गएँ भने उसले मसँग चाहिँ गुहार माग्नु आएन, उसलाई मैले चाहिँ पिटेर पठाएँ भने, लठीचार्ज गरेर पठाएँ भने के भन्ने त?
ओके, अब यहाँ त तपाईँहरू पीडितलाई त अब संरक्षण दिएको छैन, ज्यानमारालाई चाहिँ संरक्षण गरेको अवस्था देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, यो कारणले के भन्ने त? ज्यान मारा खोइ त, खुल्लाम खुल्लाम हिँडिरहेछ,
ज्यानमारालाई त अहिले हिरासतमा पनि राखेको छैन।
हिरासतमा राख्नु पर्दैन। यदि यो देशमा चाहिँ जसले निम्ति अन्यायको निम्ति लड्छु भन्दा चाहिँ समस्याको निम्ति, समस्या पर मलाई समाधानको उपाय चाहियो भन्दा चाहिँ जाने मान्छे जेलमा हिरासतमा राख्नु मिल्ने, राख्नु मिल्ने? अनि जसको घरमा हत्या भएको छ त्यो मान्छे बाहिर खुल्लाम खुल्लाम हिँड्ने, के पैसाले कानुन किन्नु मिल्छ? के राजनीतिक पावरले कानुन किन्नु मिल्छ? मेरो प्रश्न यो आम नेपाली जनताले बुझ्नुपर्छ, आम नेपाली नागरिकले बुझ्नुपर्छ र हरेक पीडितले बुझ्नुपर्छ। यति साँच्ची नेपालको नागरिकता बोकेर चाहिँ तपाईँ नेपाली भन्नुहुन्छ भने यो कुरा बुझ्नुपर्छ।
खासाखुसुक गरेर काने खुसी गरेर चाहिँ मिलायो भने अनि त्यहाँ चाहिँ एउटा चाहिँ पीडितलाई चाहिँ न्याय दिनुपर्ने ठाउँमा त्यसरी मिलायो भने त हामीले कुन आधारमा मान्ने?
तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
ओके, तपाईँहरू चाहिँ दुईजना चाहिँ हिजो तपाईँहरूलाई थुनेको थियो होइन? अब कति घन्टा चाहिँ तपाईँहरू भित्र बस्नुभयो?
हामी हिजो लगभग 24 घन्टा भयो,
24 घन्टा भयो।
24 घन्टा जस्तो।
6 बजेदेखि अब हो, अहिले अब लगभग 24 घन्टा पुग्नु लाग्यो, पुगिसक्यो भने।
यति घन्टा चाहिँ तपाईँहरूलाई चाहिँ राख्नुको कारण चाहिँ के हो खास?
अब खास कारण चाहिँ यस्तो छ, हामीले चाहिँ विशेष गरेर हाम्रो सुनिता थामी बहिनी जो उहाँ एउटा चाहिँ उहाँलाई चाहिँ अलिकति अन्याय भयो, उहाँलाई चाहिँ जुन एउटा चाहिँ मर्डर गरियो, यो विषयमा चाहिँ राम्रोसँगले छानबिन भएन। अब यसमा चाहिँ हामीले चाहिँ अब के चाहेका थियौँ त भन्दाखेरि उहाँको जो अभिभावक हुनुहुन्छ उहाँको एउटा चाहिँ बाबुआमालाई चाहिँ जो सुनिता थामी आफ्नो छोरीको लास हेर्न दिएन, त्यो कुरा किन लुकाइयो, हाम्रो एउटा क्वेसन हो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि जो अस्तिको पाला चाहिँ यहाँ प्रशासनले चाहिँ दमन गरेको थियो र हिजो पनि त्यही प्रयास प्रशासनले गरेको छ है। र हामीले चाहिँ मैले चाहिँ अलिकति के कुरा भन्दाखेरि हाम्रो इन्सपेक्टर साहबले चाहिँ एउटा कुरा गर्नुभएको थियो। उहाँले चाहिँ हामी एउटा चाहिँ आक्रोशमा जाँदाखेरि अलिकति आक्रोशित हुँदाखेरि एउटा कुरा हामीले भनेका थियौँ, हामी पनि छिर्न पाउनुपर्छ, डिएसपी साहबसम्म हामी पनि कुरा गर्छौँ भनेर भन्दै गर्दाखेरि उहाँले चाहिँ के भन्नु भने साइबर क्राइम लगाउँछौँ, त्यो मुद्दा लगाउँछौँ भन्ने खालको उहाँले चाहिँ कुरा गर्नुभयो। गरिसकेपछि तपाईँले चाहिँ यहाँ धम्की दिन पाउनुहुन्न भनेर चाहिँ भने, तर मैले यही मोबाइल छ जो कि मेरो हातमा यही मोबाइल छ, यही मोबाइल चाहिँ मैले यसरी गोजीबाट निकाल्थेँ। एकपट्टि चाहिँ मेरो क्यामेरा छ, म सधैँ क्यामेरा बोकेर हिँड्ने गर्छु। त्यो क्यामेरा चाहिँ मेरो यता साइडमा थियो, मैले त्यो क्यामेरा चलाएको पनि थिएन। यो मोबाइल थियो, यो मोबाइल चाहिँ यसरी हातमा लिने बित्तिकै चाहिँ हामीमाथि चाहिँ जाई लागेको हो होइन। जाई लागेर चाहिँ अब उहाँहरूले चाहिँ समाउनु भयो, समाएर चाहिँ अब उहाँहरूले चाहिँ उतातिर लठीचार्ज भयो, के के भयो त्यो मलाई त थाहा भएन।
हामीमाथि जे होस् लठीचार्ज गरे।
धेरै साथीहरूले चाहिँ तान्नु भएको थियो हातबाट है, र म चाहिँ तल मलाई चाहिँ घिसार्दै घिसार्दै लगेर चाहिँ एक लाती ड्याममा हान्नुभयो। त अब धेरै बल गर्दाखेरि चाहिँ यहाँ पेटमा निचोरियो। अब यही कुराहरू हो। अब खासमा त्यत्रो धेरै हामीले अपराध गरे जस्तो चाहिँ लाग्दैन, तर उहाँहरूले चाहिँ गलत आरोप लगाउनु भयो क्या कि एउटा चाहिँ कुनै पनि व्यक्तिले एउटा क्यामेरा हेर्नै पाउँदैन भन्ने कुरा छ र यहाँ। ठिक छ, उहाँहरूले भनेको कुरा जायज होला, तर हामीले खिचेको भए त एउटा कुरो, खिचेकै थिएन, तर उहाँहरूले चाहिँ अब त्यो खालको आरोप लगाउनु भयो।
भनेपछि तपाईँहरूलाई चाहिँ खिचीको आरोप लगायो।
एकदमै।
अरू तपाईँहरूलाई चाहिँ भित्र गएर चाहिँ कहाँ राखियो हिजोको दिनमा? तपाईँहरूले हिजोको रात चाहिँ कसरी चाहिँ बितायो? तपाईँबाट सुरु।
जे होस् भित्र बसिसकेपछि जे होस् नर्मली सबै कुरा राम्रै थियो होइन। त्यहाँ त्यस्तो खालको त्यो यातना दिने कामहरू, अनावश्यक त्यस्तो खालको दुर्व्यवहारहरू गर्ने काम चाहिँ भएन, प्रशासनले गरेन होइन। अनि केही एकचोटि निकालेको पनि थियो, फेरि एउटा झुटो आरोप लगाएर सिग्नेचर गराउनु खोज्दाखेरि चाहिँ गलत भएको कारणले गर्दा हामी आफै पसेको हो भित्र होइन।
तपाईँहरूले चाहिँ सिग्नेचर गर्न मान्नु भएन भन्ने सुनेको छ हो?
हजुर हजुर हो, त्यो चाहिँ हो नै भन्नुपर्छ, किनकि जुन कुरा गलत छ त्यो कुरालाई चाहिँ सत्य भनेर चाहिँ प्रमाणित गर्न खोजिराखेको थियो, जबरजस्ती नै भनौँ न होइन, त्यस्तो खालको चाहिँ एउटा कदमलाई अगाडि बढाएको थियो। अनि तेरो क्षमताले जति सक्छस् राख, तर हामी सिग्नेचर गर्दैनौँ भनेर हामी फेरि भित्रै गएको हो।
तपाईँहरूलाई चाहिँ खास त्यहाँभित्र चाहिँ के अभियोग लगाएर भित्र राखेको हो, खास चाहिँ के छ?
जस हामीले सुनिरहँदाखेरि चाहिँ अभद्र व्यवहार गरेको आरोपमा चाहिँ हामीलाई चाहिँ भित्र राख्ने कुरा थियो। अनि हामीलाई इन्सपेक्टरले चाहिँ कतिचोटि धम्क्याएको पनि थियो, सार्वजनिक केस हालिदिन्छु भनेर चाहिँ होइन, एउटा कानुनको एउटा ऐन पढेर चाहिँ सुनाइराखेको थियो। हामीले त्यो कुरालाई वास्ता गरेन।
तपाईँहरूले चाहिँ भित्र चाहिँ हामी पत्रकार हौँ भनेर चाहिँ भन्नुभएको रहेछ भन्ने कुरा सुनिएको छ, यो वास्तविक हो?
म चाहिँ योभन्दा अगाडि लगभग 2 वर्ष जस्तो भयो म एग्रो टाइम्स मिडिया नेटवर्कबाट दोलखाबाट मैले रिपोर्टर भएर नै मैले काम गरिराखेको छु होइन। मसँग आइडी थियो, त्यो आइडी चाहिँ फेरि ब्यागमा छुटेछ। म लिएर आउँछु भन्दाखेरि पनि मलाई प्रशासनले नदिएकै हो, म यो कन्फिडेन्टका साथ भन्न सक्छु होइन। अनि त्यही कारणले गर्दा एउटा मानव अधिकारलाई पनि कुण्ठित गरेको कुराहरू पनि हामी त्यो व्यवहारमा एउटा प्रशासनको एउटा प्रस्तुत हुने कुरामा पनि हामी बुझ्न सक्छौँ।
तपाईँहरू चाहिँ न्याय खोज्नको लागि प्रहरीको प्रशासनको चाहिँ ढोकामा जानुभएको थियो, तर तपाईँहरूलाई यति पिट्नुभयो कि लाठीचार्ज गर्नुभयो कि हामीले पनि देखिरहेको थियौँ तपाईँहरूलाई एकदमै पिटेर चाहिँ लगेको अवस्था देखाएको थियौँ र त्यो चाहिँ अभद्र व्यवहार भन्नुपर्छ होइन, प्रहरी प्रशासनबाट त्यो भएको छ। तपाईँसँग चाहिँ आइडी नभएको कारणले गर्दा तपाईँको कुरा चाहिँ उहाँहरूले चाहिँ झुटो साबित गरेको चाहिँ यो सत्य हो
हजुर, यो चाहिँ एकदमै सत्य हो। किनकि मलाई जहाँसम्म लाग्छ होइन, हामी चाहिँ एउटा सुनिता थामीको जुन सुसाइड गरेको कुरालाई लिएर हामी आएका हौँ होइन। एउटा अन्यायमा परेको एउटा बहिनीको आत्माले चाहिँ शान्ति पाओस् भनेर चाहिँ हामी लागि परेका हौँ। अनि म चाहिँ के भन्न चाहन्छु भने सुनिता थामी हो, एक किसिमले हामीले झुन्डिएको अवस्थामा हामीले देख्यौँ, तर हामी के चाहन्छौँ भने किन झुन्डियो, कारण के हो? त्यतिकै हाँसी हाँसी गएर झुन्डिन सक्दैन कुनै पनि व्यक्तिले होइन। कुनै पनि व्यक्तिले आफ्नो आफ्नो गलामा डोरी लाउन चाहिँ असम्भव छ होइन। त्यहाँ विभिन्न किसिमको फ्यामिलियर सिचुएसन थियो होइन। म एकदमै प्रतिष्ठित व्यक्ति थियो भन्ने कुरा भनिरहेको थियो घरबेटीले, तर पनि एउटा फ्यामिलियर भनिराखेको छ, एउटा सामाजिक विभेद, जातीय विभेदको कुराहरू पनि त्यहाँभित्र हामीले देखिराखेका छौँ कि त्यहाँको घरबेटी आफैले स्वीकारेको छ कि त्यो सुनिता थामीलाई चाहिँ किचनमा अलाउड थिएन, मेरो आमाले चाहिँ सुनिता थामीले चाहिँ छोएको खाँदैन भनेर चाहिँ घरबेटी आफै स्वयं बोलेको छ है। त्यस कारणले गर्दा हामी के भन्छौँ भने त्यहाँ चाहिँ कुनै न कुनै कारणवश सुनिता थामी सुसाइड गरेको हो। यदि सुसाइड गरेको होइन भने चाहिँ घरबेटी आफैले नै उसको हत्या गरेको हो भनेर म भन्न चाहन्छु।
कि तपाईँको भनाइ चाहिँ आफैले हत्या गरेको होइन, घरबेटीले हत्या गराएको हो भन्ने तपाईँको भनाइ। त्यही त्यसको लागि न्यायको लागि तपाईँ चाहिँ प्रहरी प्रशासनमा जानुभएको थियो, तर तपाईँहरूलाई कुट्नुभयो पिट्नुभयो दुईजनालाई, तपाईँहरू दुवैजनालाई राख्नुभयो भित्र, अहिले निस्कनु भएको छ। खुसीको कुरा चाहिँ अब निस्किसकेपछि अब तपाईँहरूको आन्दोलन कहाँसम्म पुग्छ, के छ स्थिति,
अब यस्तो छ, अब के छ भन्दाखेरि हामीले चाहिँ एउटा सुनिता थामीको एउटा आत्माले शान्ति पाउनको लागि हामीले काम गर्नुपर्छ भन्ने एउटा चाहिँ मूल्य मान्यताका साथ हामी हिजो आएका थियौँ। फर्स्ट अफ अल त म हिजो मात्र आएको थिएँ होइन, त्योभन्दा अगाडि नै मलाई थाहा यो विषयमा समाचारमा चाहिँ सुनेको हो, तर डिटेलमा मलाई थाहा थिएन। तर साथीभाइहरूले अब यहाँ चाहिँ इन्फर्मेसन गरिसकेपछि हाम्रो एउटा चाहिँ चेलीबेटीमाथि त्यस्तो एउटा चाहिँ अन्याय हुन्छ भने हामी किन नलड्ने, किन नबोल्ने भनेर चाहिँ हामी आएका थियौँ। खासमा उहाँहरूलाई चाहिँ अब प्रशासनलाई चाहिँ मन नपरेको कुरा चाहिँ के रहेछ भन्दाखेरि हामी आएर चाहिँ प्रशासनभित्र त्यो एरियामा आएर चाहिँ हामी आक्रोशित भएर कराएको चाहिँ उहाँहरूलाई मन नपरेको रहेछ, असह्य भएको रहेछ। अब ठिक छ, अब हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी भनेको मानव अधिकार चाहियो भन्ने मान्छे हो। हामी चाहिँ शान्ति भड्काउन हिँडेको होइन, हामी चाहिँ न्याय चाहियो भनेको, हामीले चाहिँ अन्यायको विरुद्ध बोल्नु पाउनुपर्छ भन्ने एउटा मूल्य र मान्यताका साथ हामी एउटा चाहिँ मानव अधिकारको वकालत गर्दै हिँड्ने मान्छे हो। कि आज एउटा चाहिँ सुनिता थामीलाई त्यसरी चाहिँ आत्महत्या गर्यो भनेर चाहिँ एउटा रिपोर्ट बनायो अथवा विभिन्न चाहिँ आरोप लगाएर चाहिँ एउटा चाहिँ नक्कली फेक कुराहरू चाहिँ बनाएर चाहिँ उनलाई सुनितालाई चाहिँ आत्महत्या गरेको बनाउने रेडिमेड कुराहरू भयो, त्यो हुनु भएन। सुरुवात स्टार्टिङदेखि के भयो भन्दाखेरि पहिलो कुरो त जहाँ कि उहाँ झुन्डिएको सुनिता थामी झुन्डिएको ठाउँबाट कसरी चाहिँ त्यो लास निकालेर चाहिँ पोस्टमार्टम गर्न लगियो त, कसको रुओभरमा, कसको अनुमतिमा, हाम्रो प्रश्न त्यो।
कसको अनुमतिमा लग्यो, कसको अनुमतिमा लग्यो?
किन भन्दाखेरि त्यहाँ त के छ, के देखिन्छ भन्दाखेरि जो कि उहाँको बाबुआमा, जो सुनिता थामीको बाबुआमालाई चाहिँ हेर्न जानको लागि पनि प्रवेश निषेध गरियो। यहाँ प्रशासनभित्रै पनि त्यो कुराहरू देखियो।
हामीमाथि नै त्यो विभेद देखियो। हामी साधारण, हामी जस्तो मान्छेलाई त यहाँ त्यो खालको चाहिँ अन्याय हुन्छ भने त्यस्ता व्यक्तिको त आज कसरी चाहिँ कुण्ठित गरिँदो रहेछ भन्ने कुरा प्रश्न देखियो नि त। त्यस कारणले गर्दाखेरि हामी अन्यायको लागि चाहिँ अन्याय सहन सक्दैनौँ। हामी अन्यायको लागि ज्वालामुखी भएर चाहिँ हामी अगाडि बढ्छौँ, हाम्रो यही हो। र हामी कसरी हामी अब अगाडि बढ्छौँ भन्ने कुरा हामी अलिकति छलफल गर्छौँ, छलफल गरेर चाहिँ त्यसको हामी कार्यक्रमहरू चाहिँ तयार गर्छौँ।
ओके, अब पोस्टमार्टमको लागि चाहिँ बाबा आमालाई चाहिँ औँठा छाप लगाएर चाहिँ पोस्टमार्टममा लगियो भन्ने सुनेको छ, यो सत्य हो कि होइन?
यो यदि औँठा छाप लगाउनु भयो भने पनि त उहाँहरूले चाहिँ फर्जी तरिकाले गर्नुभयो, तर हामीलाई जहाँसम्म लाग्छ उहाँहरूको आफन्तहरू यहीँ हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार के चाहिँ हामीले प्राप्त गरेका छौँ भने दुईजना व्यक्तिहरूले चाहिँ साइन गरेका थियो अरे त्यो ठाउँमा, तर उहाँहरूको बाबुआमा जो सुनिता थामीको बाबुआमाले चाहिँ त्यहाँ जानै पनि पाएन, हेर्नै पनि पाएन भन्ने कुरा छ क्या। यो कुरा हो। किनभने आफ्नो ए बाबा कम्तीमा चाहिँ आफ्नो छोरी हो, हेर्न पाउनुपर्छ भन्दाखेरि पाउने कि नपाउने, उसको मानव अधिकारभित्र पर्छ कि पर्दैन, उसको मौलिक अधिकारभित्र पर्छ कि पर्दैन, यो कुरा हो। तर उहाँहरूले हामीमाथि हामीले अलिकति केही कुरा उठाउन खोज्दाखेरि उहाँहरूले चाहिँ यो फेक पत्रकार हो भनेर चाहिँ नक्कली झुटा आरोपहरू उहाँहरूले लगाउन खोज्नुभयो होइन। ठिकै छ, उहाँहरूको कुरा हो। हामी चाहे नक्कली होस् चाहे सक्कली होस्, हामी हाम्रो ठाउँमा छौँ।
तपाईँहरूको माग चाहिँ जायज छ होइन?
अब हामी होइन, यो हामीले भनिरहेको छौँ नि, यदि यो माग हाम्रो माग चाहिँ नाजायज छ भने प्रमाणित गरेर देखाओस् न त।
तपाईँहरूले चाहिँ त्यहाँ पोस्टमार्टम रिपोर्ट आइसकेपछि चाहिँ एकजनाले मात्र देखायो, एकजनाले मात्र सुनायो, हामीले पनि चाहिँ देख्न पाउनुपर्छ, हामीलाई पनि भन्नुपर्छ, सुनाउनुपर्छ भन्ने तपाईँहरूको माग चाहिँ सम्बोधन नभएको हो।
हो, हाम्रो माग त्यही हो, हाम्रो माग त्यही थियो,
त्यो सम्बोधन नभइसकेपछि त्यसपछि चाहिँ लाठीचार्ज भएको हो।
हो त्यही हो हाम्रो माग। तर अब हामीले त्यहाँभित्र उहाँहरूको कुरा के आयो त भन्दाखेरि बाउ र आमा मात्र राखेर चाहिँ गर्ने भन्ने कुरा आयो। तर एउटा घटना के भइरहेछ भने, एउटा घटना भर्खरै मात्रको यो चितवनमा घटेको घटना हो। त्यहाँनिर एउटा हाम्रै सङ्गठनको साथीहरू चाहिँ त्यहाँ एउटा मर्डर केस थियो। त्यो मर्डर केसमा चाहिँ सङ्गठनको साथीहरू चाहिँ अब यस्तो पीडा भएछ, अन्याय भएछ, अब यसमा चाहिँ तपाईँहरूले के सहयोग गर्नुपर्छ भनेर जाँदाखेरि चाहिँ जो मर्डर भएको चाहिँ छोराको बाबुआमाले चाहिँ के भनेछन् भन्दाखेरि हामी त मिलिसकेको, अनि मिलेको आधार के त भन्दाखेरि आधार चाहिँ पाँचवटा कुरामा चाहिँ अब त्यो पुरा गरिदिने होइन, पाँचवटा बुदामा चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ आश्वस्त पारेर चाहिँ अब मिलाएको रहेछ। अनि तपाईँहरूको आधार के त भन्दाखेरि, प्रमाण के छ भन्दाखेरि केही पनि छैन, त्यो त मुखैले मात्र भयो। हो, त्यस्तो हाम्रो मान्छेलाई चाहिँ एउटा सिधा सादा बोल्न नसक्ने, जो कि ऊ बोल्न चाहन्छ तर उसले बोल्न सक्दैन, अभिव्यक्त गर्न सक्दैन, त्यस्ता मान्छेहरूलाई चाहिँ त्यसरी प्रलोभनमा पारेर चाहिँ अथवा प्रभावमा पारेर चाहिँ यो डिसमिस गर्ने चाहिँ खेलहरू हुने गरेकोले गर्दाखेरि हाम्रो पनि त्यो हुन सक्छ, हुन्छ भनेर हामीले त्यो धावा बोलेका हौँ त्यहाँ।
ओके, मैले तपाईँहरूको कुरा काट्दाखेरि तपाईँहरूको टिममा केही व्यक्तिको संलग्नता, त्यसमा कमजोरी गर्ने व्यक्तिहरू पनि केही संलग्नता भएको मैले पाएँ, त्यसमा चाहिँ कतिको चाहिँ सत्यता देख्नुहुन्छ?
तर धावा बोल्दाखेरि चाहिँ हजुर अब यस्तो कुरा छ। अब यो कुरामा चाहिँ अब हामी के, म चाहिँ के भन्न चाहन्छु भने कमजोरी भयो होलान् होइन, कमी कमजोरी हुन्छन् मान्छेबाट हुन्छन्, तर यदि कमजोरी गर्नु भएको छ भने त्यो पनि सचिएर जानुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
ओके, अब तपाईँलाई म सोध्न चाहन्छु, तपाईँको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम चाहिँ आर्यन राई, म खोटाङ जिल्ला हो, हाल म सुकेधारा बस्छु।
त्यो अहिलेको आजको चाहिँ अपडेट के छ? खास चाहिँ सुनिता थामीको अपडेट के छ तपाईँलाई? अहिले चाहिँ के भइरहेछ? भित्र मिटिङ पनि बसिरहेछ, के हुने सम्भावना छ? लास अहिलेसम्म बुझाएको छैन, लास बुझ्ने सम्भावना छ, लास बुझेर आजै अन्त्येष्टि हुन्छ, के छ सम्भावना? पैसामा पनि मिल्ने सम्भावना छ भन्ने कुराहरू सुनिरहेको छु, के छ?
यसो छ, अब भित्रको त्यो जुन चाहिँ पोस्टमार्टम रिपोर्टले चाहिँ के भन्छ भन्दाखेरि अब त्यो ह्याङ्किङ भयो अथवा झुन्डेर मऱ्यो, मर्नुको अर्थ चाहिँ के भन्दाखेरि झुन्डेर मऱ्यो भनेको छ होइन। त्योभन्दा पहिलो कुरो म के भन्छु भने नि, मान्छेलाई त्यो सुसाइड भन्ने केस कस्तो भने नि मेरो विचारमा, म यस्तो केसहरू अरू पनि दुई चारवटा हेरेको छु, योभन्दा एक वर्ष अगाडि पनि दुई वर्ष अगाडि दुई चारवटा केसहरू हेरेको छु। त्यो के छ भने तपाईँको जस्तै म एक फर इक्जाम्पल गर्छु, उहाँ मेरो घरमा काम बस्नुभयो होइन, उहाँ अघि एकजना साथीले कसले भन्दा त्यो झुन्डिनुको अर्थ चाहियो नि त, किन झुन्ड्यो त होइन। अब उहाँलाई मैले पेले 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 बेसरी मानसिक टर्चर दिएँ एक नम्बरमा, यो समस्या हो। दोस्रो नम्बरमा मैले उहाँलाई कुटेँ, उहाँलाई तपाईँको चाहिँ पुरा कुटेर बेहोस बनाएँ, सास त बाँकी छ नि।
अब त्यो सास बाँकी भए चाहिँ त्यसलाई म झुन्डाइदिन्छु, त्यो के भयो? त्यो सुसाइड भयो, त्यो मऱ्यो, त्यो ह्याङ्किङको रिपोर्ट आउँछ क्या त्यो, होइन? तर त्यो मर्न बाध्य बनाउने मान्छेलाई चाहिँ कानुनको दायरामा ल्याउने कि नल्याउने भन्ने पहिले मेरो त्यो जिज्ञासा, मेरो मान्यता। हरेक त्यो नेपाली आम नागरिकहरूले त्यो बुझ्नुपर्छ र मिडियाकर्मी साथीहरूले पनि बुझ्नुपर्छ, प्रशासनको साथीले पनि बुझ्नुपर्छ। कुरा त्यहाँनिर पहिलो कुरा त्यसलाई के भनिन्छ भन्दाखेरि तपाईँको चाहिँ अब जबरजस्ती मर्न बाध्य बनाइयो हो नि त, होइन? अब ऊ त बेहोस छ बिचरा, उसलाई म झुन्डाइदिन्छु नि, ऊ आफूले आफूले सुरक्षा त पक्कै गर्नु सक्दैन, होइन? समस्या यहाँनिर हो। यो समस्या ठ्याक्कै म तपाईँको सुनिता थामीको विषयमा भन्छु। जस्तै तपाईँ ऊ झुन्डेर मऱ्यो ल म माने, त्यहाँ ब्लड बगेको छ है, अब त्यो ब्लड त तपाईँको चाहिँ मिन्स भएको अथवा त्यो महिनावारी भएको खुल्लाम साथ भन्नुपर्छ, लाज हुनुहुन्न होइन, त्यो महिनावारी भएको भनेको छ होइन। अब महिनावारी भएको मान्छेलाई चाहिँ तपाईँ झुन्डाएर मार्दा मात्रै रगत झर्छ भने के? र अर्को कुरो महिनावारी भएको चाहिँ के उसले प्लास्टिकको प्याकमा राखेको थियो पोका पारेर, त्यो पक्कै पनि सफा गर्छ। एउटा छोरी मान्छेले जब आफूले चाहिँ महिनावारी हुन्छ नि तब उसले पक्का आफ्नो सरसफाइ गर्नु जाने हुन्छ नि त, होइन? यस्तो धेरैवटा यो केसमा चाहिँ तपाईँको शङ्कास्पदहरू छ। अब अहिले यहाँभित्र प्रसन्न भएको विषयवस्तुको त्यहाँको कुरा जुन तपाईँको ऱ्याङ्किङको रिपोर्ट आयो अथवा चाहिँ त्यो एउटा शब्दमा भनिदिया हुन्छ होइन, तपाईँको सास जानुको मर्नुको कारण झुन्डेर भनिदिएको छ। अब त्यसलाई मात्रै प्रशासनले फोकस गर्ने कि तपाईँको विगतदेखि त्यसको पुरानो अरू चाहिँ कारण पनि खोज्ने भन्ने पहिलो मेरो कुरा। अहिले पक्का यहाँ आम तपाईँहरू म के भन्छ जो पीडित हुन्छ नि, हामी पनि पीडित छौँ। म एउटा नेपाली नागरिक भएको हैसियतले पनि पीडित छु। दोस्रो कुरो मेरो समुदाय अथवा हाम्रो समुदाय भएको म पीडित छु होइन। हामीले के बुझ्नुपर्छ भने अहिले प्रशासनले प्रहरी प्रशासन अथवा चाहिँ तपाईँको अदालतले चाहिँ सुगेले होस्, जहाँ न्याय पाउनुपर्ने ठाउँमा छ नि त्यहाँ न्यायको कुरा गर्दाखेरि उनीहरूले हामीले अल्मलाउनु खोजेको छ क्या। कसरी अल्मलाउनु खोज्यो भन्दाखेरि तपाईँ किन करा, तपाईँको मान्छे झुन्डेर मऱ्यो भनेर ह्याङ्किङको रिपोर्ट आइरहेछ भनेर चाहिँ अल्मलाउनु खोजेको छ क्या। तर सबै कुरो त्यो होइन, कारण चाहियो, झुन्डेर मर्नु कारण चाहियो। त्यो कुरोमा चाहिँ अझै प्रशासनले फेरि अझै पनि त्यो कुरोलाई मध्यनजर गर्दै प्रशासनले यस विषयमा छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता। र दोस्रो कुरोमा पैसाको कुरा आयो होइन, पैसामा यति मिल्ने भने, यति पैसामा कानुनै परिवर्तन गर्नु मिल्छ भने, यति न्यायलाई पैसामा किन्नु मिल्छ भने यहाँ साथीहरू पक्कै पनि हुन्छ, तपाईँको पक्का कोही न कोहीसँग रिस छ होला होइन, फ्याट्टै कुटी मार्ने अनि तपाईँको चाहिँ प्रहरी कार्यालय पनि नजाने, न्यायालय पनि नजाने, न्यायको निम्ति हामी नलड्ने, समाजमा चाहिँ पैसा तिरेर मिल्दा भयो त के कसो साथीहरू हो कि न?
भनेपछि प्रशासन नचाहिने भयो, पैसामा मिल्ने हो भने न्यायालय नचाहिने भयो।
अनि किन चाहियो न्यायालय, किन चाहियो प्रशासन, किन चाहियो? यति नेपाली नागरिकले तिरेका ती करले राखेका ती प्रशासन सुरक्षा अथवा प्रशासन त हाम्रो पैसाले राखेको हाम्रो न्यायको निम्ति हो नि त। यति न्याय पैसामा किन्नु पाइन्छ भने प्रशासन आवश्यक छैन भन्ने मेरो मान्यता। यो नेपाल सरकारले मेरो चुनौतीको विषय हो होइन, नेपाल सरकारले पनि यो कुरामा ध्यान दिनुपर्छ र हरेक प्रशासनमा ध्यान दिनुपर्छ। पहिलो कुरो तपाईँको चाहिँ उसलाई चाहिँ सुसाइड किन गर्यो भन्ने कुरामा ध्यान दिनुपर्छ। यो कुरामा अझै पनि मिडियाले पनि फलो गर्नु होला, प्रशासनले पनि यो कुरामा फलो गर्नुपर्छ। र आम जो चाहिँ आज नेपाली नागरिक एउटा महिला अथवा नारीमाथि भएका ती विभेदको विषयमा तपाईँ साँच्ची नै वकालत गर्न चाहनुहुन्छ भने भोलिको दिनमा पनि मेरो आउने सन्ततिलाई अथवा मेरो चाहिँ दिदीबहिनीलाई यस्तो समस्या नहोस् भनेर चाहनुहुन्छ भने यो कुरामा फलो गर्नै पर्छ, यो कुरा फलो गर्नुपर्छ। त्यो मर्नुको कारण खोज्नुपर्छ। मऱ्यो भन्दैमा झुन्डेर मऱ्यो भन्दैमा हुन्छ? अघि मैले भनिहालेँ कारण तपाईँहरूले पक्कै पनि तपाईँ स्पष्ट भयो होला। यो कुरो प्रशासनले पनि पक्का सुन्नुपर्छ, बुझ्नुपर्छ, यो कुरालाई मान्नुपर्छ। यति भन्नु छ।
ओके, अब तपाईँको चाहिँ यो भनाइ चाहिँ एकदमै सान्दर्भिक पनि छ।
हस् हजुर,
प्रशासन र न्यायालय भनेको यो पीडितका लागि हो, न्यायको लागि हो।
पीडितको लागि हो नि।
त्यसका लागि चाहिँ यो प्रशासनमा हामी तपाईँहरू आइरहनु भएको छ न्यायको लागि, तर चाहिँ यो प्रशासन अब चुकेको हो भन्न मिल्छ सिधा?
हजुर। अब यो कारणले त के भन्ने क्या होइन, यदि मसँग कसैले आशा राखेर मैले उसको आशालाई निराशामा फर्काएँ भने उसले मसँग चाहिँ गुहार माग्नु आयो भने उसलाई मैले चाहिँ पिटेर पठाएँ भने, लठीचार्ज गरेर पठाएँ भने के भन्ने त?
ओके, अब यहाँ त तपाईँहरू पीडितलाई त अब संरक्षण दिएको छैन, ज्यानमारालाई चाहिँ संरक्षण गरेको अवस्था देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, यो कारणले के भन्ने त? ज्यान मार खोइ त खुल्लाम खुल्लाम हिँडिरहेछ,
ज्यानमारालाई त अहिले हिरासतमा पनि राखेको छैन।
हिरासतमा राख्नु पर्दैन। यदि यो देशमा चाहिँ जसले निम्ति अन्यायको निम्ति लड्छु भन्दा चाहिँ समस्याको निम्ति समस्या पऱ्यो मलाई समाधानको उपाय चाहियो भन्दा चाहिँ जाने मान्छे जेलमा हिरासतमा राख्नु मिल्ने, राख्नु मिल्ने? अनि जसको घरमा हत्या भएको छ त्यो मान्छे बाहिर खुल्लाम खुल्लाम हिँड्ने, के पैसाले कानुन किन्नु मिल्छ? के राजनीति पावरले कानुन किन्नु मिल्छ? मेरो प्रश्न यो आम नेपाली जनताले बुझ्नुपर्छ, आम नेपाली नागरिकले बुझ्नुपर्छ र हरेक पीडितले बुझ्नुपर्छ। यति साँच्ची नेपालको नागरिकता बोकेर चाहिँ तपाईँ नेपाली भन्नुहुन्छ भने यो कुरा बुझ्नुपर्छ। यो समस्या सबैले पर्छ। अब धेरै जस्तो समस्याहरू देखेका छौँ, यहाँ मात्रै पक्कै पनि होइन। आज हामीले हामी यति साथीहरूको चाहिँ आफन्त मित्र चाहिँ साथीभाइकोमा परेर पक्कामा हामी यहाँ चाहिँ हाम्रो समुदायमा समाजमा परेर पक्कै पनि हामी यहाँ आएको छौँ। तर यो समस्या पटक पटक भइरहेको छ नि,
धेरै छन्, पटक पटक दोहोरिरहेछन्, प्रशासन धेरै ठाउँमा चुकेका छन्, पीडित पीडितै भइरहेछन् र धनी धनी भइरहेछन्, हत्यारा हत्यारा नै भइरहेछन्।
दोहोरिरहेको छ, चुकिया छ, चुकिया छ हो। कि त हजुर, कि त प्रशासनले कि त अब राजनीति गर्नु खोजे पनि यति राजनीति प्रशासनले गर्ने भने राजनीति गर्नु चाहने प्रशासनका साथीहरूलाई वर्दी खोलेर राजनीति गर्नु पर्यो। राजनीति चलाउने भने यति पैसामा प्रशासन बिक्ने हो भने यति धनी मानी अथवा चाहिँ जोसँग चाहिँ राजनीतिक क्षमता जोसँग चेतना छ त्यो मान्छेलाई चाहिँ मात्रै सुरक्षा गर्ने भने नेपाली नागरिक किन चाहियो? नेपाली नागरिकको हैसियत कहाँनिर छ? तपाईँ हामीले सरकारले कहाँनिर राखेको छ, यो सुरक्षाकर्मीले हामीले कहाँनिर राखेको छ भन्ने कुरो आत्मसात गर्दा आफूले आफूले सोच्नुपर्ने विषय पनि आएको छ। र अर्को कुरा म अन्तिम एउटा कुरा भन्छु साथीहरूलाई, यहाँ मिडियाको साथीहरूलाई, आम साथीहरूलाई म एउटा कुरा भन्छु। जस्तै हिजो हाम्रो दुईजना साथीहरूलाई लठीचार्ज गरेर भित्र हालियो होइन, भित्र हालियो र अहिले निस्किने बेलामा के भनेर निस्कियो भन्नुहुन्छ भने हेर्नुहोस् है, पुलिसले कागज कसरी बनायो? सुनिता थामीको त्यहाँ कुरै आएन, कुरै आएन। कुरा के आयो भन्दाखेरि डाइरेक्ट चाहिँ प्रशासनभित्र हुलुलु पस्यो अनि म पत्रकार हुँ भन्दै धम्काउँदा चाहिँ यिनीहरूले चाहिँ हो हल्ला गरे र यिनीहरूलाई चाहिँ एक रात कारबाही हिरासतमा राख्यो र निकालेर पठाइयो।
पत्र त्यही बनायो, सत्य हो।
यही पत्र बनाएको छ हेर्नु साथीहरू, यही हो नि, यो समानता। अनि लोकतन्त्रको कुरा गर्ने, अनि तपाईँको लोकतन्त्र भएको देशमा हेर्नुहोस् त हाम्रो परिस्थिति कस्तो छ, जे छ वास्तविक त्यो बोल्नु पाउँदैन भने आज मलाई एउटा कुराको के महसुस भइरहेको छ भने एउटा म युवाको हैसियत अलिकति म पढेको अलिकति मसँग चेतना होला, तर अलिकति तपाईँको चाहिँ एउटा चाहिँ किसान लेभलको मान्छेको चाहिँ मन र मस्तिष्कमा चाहिँ बसिरहनु उसको जीवनमा उसलाई कति चाहिँ अन्याय होला। यो कारणले म के भन्न चाहन्छु भने जति पनि हिरासतमा हुने साथीहरू आज त 75% त त्यहाँ निर्दोष मान्छे बसेको छ भन्ने कुरा पनि यहाँ स्पष्ट हुन्छ साथीहरू। म चाहिँ के भन्न चाहन्छु
भनेपछि चाहिँ गल्ती नगर्नेहरू पनि हिरासतमा बसेका छन्, प्रहरी चौकीमा बसेका छन्।
छ यो कारणले त छ, यो कारणले छ। अब हिजो बिचरा उहाँहरू सुनिता थामीले न्याय पाउनुपर्छ, एउटा चाहिँ उहाँ चाहिँ तपाईँको एउटा नारीले चाहिँ न्याय पाउनुपर्छ, उसको आत्माले चाहिँ शान्ति पाउनुपर्छ, उसको चाहिँ परिवारले शान्ति, परिवारले न्याय पाउनुपर्छ भन्दा चाहिँ फर्जी केस बनाएर चाहिँ तपाईँको चाहिँ हिरासतमा राखिन्छ भने ल भन्नुहोस्, मैले तपाईँहरूलाई प्रश्न हो कि अन्त भन्नुहोस् न, 75% जति पनि हिरासतमा छ ती त निर्दोष मान्छेहरू बस्दो रहेछ नि त। अनि पैसा र पावर राजनीतिक क्षमता हुने मान्छे त खुल्लाम खुल्लाम हिँड्नु मिल्दो रहेछ। हाम्रो देशको कानुन यो छ, हाम्रो देशको प्रशासन यो छ। यता यो कुरामा हामी सबैले आत्मसात गर्दा अब यसको विरोधमा लड्नुपर्छ, यसको चाहिँ हामीले विरोध गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ। सच्चा एउटा नागरिक हो भने अब नागरिकको निम्ति नागरिक बोल्नुपर्छ भन्ने।
एक्ज्याक्टली, एकदमै सही कुरा गर्नुभयो, तपाईँलाई धन्यवाद छ। र तपाईँहरू दुईजना चाहिँ तपाईँहरूले चाहिँ आफ्नो गल्ती स्वीकार्नु भएको हो प्रहरी प्रशासनमा, अनि त्यसपछि निक्लनु भएको हो, के भन्न मिल्छ?
हामीले चाहिँ के भन्न चाहन्छौँ भने हामी प्रशासनप्रति हामी कहिले पनि झुक्दैनौँ, चाहे आज होस् चाहे भोलि होस्, हामी कहिले पनि प्रशासनमा हामी झुक्दैनौँ होइन। मलाई चाहिँ के लाग्छ भने यो झुक्नु र नझुक्नुको अर्थ चाहिँ म कसरी दिन चाहन्छु भने मैले हाम्रै टिमभित्र पनि अलिकति कमजोरी देखेको छु। कुनै साथीहरू न्याय खोज्नु गएको हो कि मागी खानु गएको प्रशासनमा, त्यो म छुट्याउन सकिनँ। म यो प्रश्न भन्न चाहन्छु, यदि हामीले साँच्ची नै एक्सन प्रशासनकै नियतले हामीले लिने हो भने संविधान त जनताले च्यात्न सक्छ भने पुलिस प्रशासन भनेको त्यहाँको डिएसपी, त्यहाँको प्रशासकहरू भनेको चाहिँ एउटा टेबुलको गोठालोहरू हुन्। यहाँ कयौँ डिएसपी प्रशासकहरू परिवर्तन हुन सक्छन्, तर त्यहाँ भएको टेबलहरू परिवर्तन हुँदैन। त्यस कारणले गर्दा हाम्रो लागि सबैभन्दा ठुलो चुनौती हो यो। चुनौतीले हामीलाई सबैभन्दा ठुलो पाठ सिकाएको छ। मलाई जहाँसम्म लाग्छ यो कदमले हामीलाई हाम्रो मानव अधिकारको जीवनलाई निकै नै उच्च स्थानमा पुर्याउनेछ भनेर मैले विश्वस्त लिएको छु है। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने पुलिस प्रशासन त्यो जनताको लागि होइन, पुलिस प्रशासन कुनै व्यक्तिगत रजाइको लागि प्रयोग गर्ने एउटा साधन रहेछ भन्ने कुरा मैले कस्टडीमा बसेर त्यो अनुभव गरेको छु भन्न चाहन्छु।
भनेपछि धनाढ्यको लागि राजनीति पावर चल्छ प्रहरी प्रशासनमा, नेताहरूको लागि सुरक्षाको लागि, भिआइपीको सुरक्षाको लागि मात्रै प्रशासन खडा भएको हो, वर्दी लगाएर बसेको हो भन्न मिल्छ, सत्य यही हो।
खुलम खुल्ला कस्तो छ भने अपराधी खुलम खुल्ला सबैको सामु छाती फर्काएर हिँड्छ भने होइन, एउटा निर्दोष एउटा पीडित चाहिँ ऊ पीडितले न्याय पाउनेखेरि चाहिँ ऊ उल्टो पीडित भएर होइन, प्रशासनले उल्टो ऊमाथि चाहिँ पीडा दिने, दमन गर्ने खालको त्यस्तो खालको वातावरण सिर्जना गरेर चाहिँ त्यहाँ चाहिँ के एक खालको म के नाम दिन चाहन्छु भने जस्तै पुरातनवादीहरू, जस्तै मुखिया शासन थियो कुनै समयमा, त्यो मुखिया शासन छ अहिले, त्यो मुखिया शासनको एउटा अर्को अर्थमा होइन, एउटा इन्डाइरेक्ट अर्थमा चाहिँ मुखिया शासन नै लादेको छ यहाँ चाहिँ।
अब तपाईँलाई के लाग्छ, अहिलेको कम्युनिस्टको सरकार पनि छ, अब यो कम्युनिस्टको सरकार यो गरिबको लागि, यो निमुखाको लागि, यो चाहिँ हुन्छ नि, यो विभिन्न चाहिँ केसमा चाहिँ मान्छेहरू मारिरहेछन्, यो केसमा चाहिँ सरकार चुकेको हो। अब के हामीलाई चाहिँ यो काङ्ग्रेसको सरकार ठिक छ, राजाको सरकार ठिक छ, अब यो कम्युनिस्ट सरकार चाहिँ हामीलाई चाहिँदैन, यो ठिक रहेनछ भन्ने लागेको छ तपाईँलाई? तपाईँ चाहिँ कस्टडीमा बसेर आउनुभयो, के फिल गर्नुभयो?
मैले चाहिँ के फिल गरेँ भने सर्वप्रथम त म के भन्न चाहन्छु भने नेपालमा कम्युनिस्ट नै छैन, छँदै छैन यहाँ कम्युनिस्ट, 100% छैन। म यही मिडियाबाट के सोध्न चाहन्छु भने नेपालको कम्युनिस्टहरूको गुरु को हो? म यही सोध्न चाहन्छु, नेपालको कम्युनिस्टहरूको गुरु छैन, आफै हो, आफ्नो मनसायले अगाडि बढिरहेको छ। यहाँ चाहिँ एक खालको मैले देखेको छ के एकात्मक शासन देखेको छु, त्यो शासन बाहुनवादले चलाइराखेको छ। बाहुनवादी नै मैले बढी जस्तो अनुभव गरेको छु। यहाँ चाहिँ एक खालको एकतान्त्रिक शासन चलाएर अगाडि बढिराखेको छ। उसको विभिन्न सेटिङहरू पूर्व आग्रहमा सेटिङ चलाएर उसको आग्रहमा नै सबै कुरा नियन्त्रणमा लिएको म देखिरहेको छु।
अहिले देशमा चाहिँ बाहुनवाद हाबी भइरहेको छ पहिलेदेखि नै अहिलेसम्म छ।
यहाँ कम्युनिस्ट छैन, छ, त्यो हिजो पनि थियो, आज पनि छ होइन, भोलि कतिसम्म ठिक छ त्यो भोलि पर्सिले नै देखाउँछ।
ठिक छ, अब तपाईँको कुरा पनि एकदम सराहनीय छ। देशमा चाहिँ कानुन छैन, चाहिँ प्रशासन छ तर चाहिँ कारवाही गर्दैन, यत्रो पैसामा चाहिँ मिलोमतो हुन्छ। अब यो घटनालाई चाहिँ कसरी चाहिँ अब समाधानतिर लाने त? तपाईँमा के छ त्यो समाधान गर्ने केही उपाय छन्? प्रशासनलाई केही दिन सक्ने त्यस्तो चाहिँ सुझाव, सल्लाह, अथवा तपाईँहरू टिम चाहिँ कतिको दरिलो छ अब अगाडि बढ्नका लागि?
प्रशासनले र घुँडा मजाले धस्तिएर चाहिँ बसेको छ।
अब मैले अलिकति केही कुराहरू क्लियर गर्छु।
यो कसरी आफै गरेको भनेर चाहिँ भन्न सकिन्छ, कसरी चाहिँ पुष्टि गर्न सकिन्छ यो प्रशासनले, यो अब हस्पिटल पार्टले पनि भनौँ न कसरी चाहिँ त्यो गर्न सक्यो भन्ने कुराको पनि खोज गर्ने है भाइहरूले।
जस्तै सुनिता थामीलाई हत्या गरियो अथवा उसलाई चाहिँ ह्याङ्गिङ भएको भन्ने एउटा चाहिँ रिपोर्ट निकालेको छ। यहाँनिर एउटा कुरा चाहिँ के त भन्दाखेरि अघि हाम्रो साथीले पनि कुरा गर्नुभयो, त्यहाँ चाहिँ मेरो आमाले चाहिँ छुएको उनले खाँदैन थिइन्। नेपालमा कानुन त बनिएको छ, धेरैवटा ठेली छन्, त्यो कानुनको ठेली यहाँ गणना गर्ने हो भने, गिन्ती गर्ने हो भने त्यो साध्य नै छैन कि, त्यति धेरै कानुन छ। छुवाछुत हटेको कहिले? कानुनमा त छ तर एक्सनमा छैन, कार्यान्वयन भएको छैन।
लागु भएको छैन।
हाम्रो एउटा चाहिँ उद्देश्य भनेको के हो त भन्दाखेरि नेपालमा वर्णभेद छ, त्यो वर्णभेदलाई चाहिँ जरैबाट उखेल्नुपर्छ भन्ने हामी भन्ने मान्छे हो, त्यो वकालत गर्ने मान्छे हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब एउटा नारी हो होइन, यहाँ चाहिँ अलिकति बाल शोषणको कुरा पनि छ, उनलाई त्यहाँ राखियो तर त्यहाँ त एउटा चाहिँ शोषण गरिएको, श्रम शोषण गरिएको पनि देखियो है। यी विविध कुराहरू छन् क्या। अब यस कारणले गर्दाखेरि अहिले जुन एउटा म प्रसङ्ग जोड्न चाहेँ, एउटा मैले एउटा आर्टिकल लेखेको थिएँ, त्यो आर्टिकलमा मैले के लेखेको थिएँ भने यहाँ मान्छेभन्दा पशु ठुलो भयो भनेर लेखेको थिएँ। किन भन्दाखेरि मान्छेले आज न्याय पाउन सकेका छैन, तर आज त्यो पशु गाई गोरु काट्यो भने कति वर्ष जेल तपाईँहरू सबैलाई थाहा छ होइन, तर मान्छे मार्दाखेरि त यहाँ त खुलम खुल्ला छ त, हिँडिरहेका छन्। ल ठिक छ, एउटा चाहिँ त्यो घरमा जो झुन्डेर मर्यो अरे, झुन्डेर मरेको बनाइएको छ, तर हामी भन्छौँ त्यो झुन्डेर मरेको त होइन, तर झुन्डेरै मरे पनि कारण छ, विविध कारण छ। त्यो एउटा वर्णभेद अथवा जातिभेद छ, एउटा चाहिँ श्रम शोषण छ, मानसिक यातना छ। त्यो विविध कुराले चाहिँ त्यहाँ ऊ मानसिक रूपमा नै त्यो टर्चर बढी भएर ऊ त्यो गर्न बाध्य भयो होला। त्यो हेर्ने किन हेर्ने त? अनि आज एउटा गोरु काटेर खाँदाखेरि मान्छेले यहाँ गोरु काटेर खाँदाखेरि चाहिँ कति वर्ष जेल हाल्ने, मान्छे चाहिँ यहाँ मान्छे मार्दाखेरि पनि हुने भ्याएसम्म गर्छौँ। चुनौती त आउँछन्, चुनौती हामी सामना गर्न तयार छौँ होइन, तर हामीले हाम्रो योग्यताले क्षमताले भ्याएसम्म हामी लड्छौँ।
तपाईँहरू लड्नुहुन्छ डेफिनेटली चाहिँ। अब सुनिता थामीको यो केस, आजको केस चाहिँ आज भित्र मिटिङ भएर बसिरहेछन् होइन, के हुने सम्भावना छ? तपाईँहरू चाहिँ, तपाईँहरूको माग, तपाईँहरूको टिम हुनुहुन्छ, ठुलो टिम हुनुहुन्छ, तपाईँहरूको माग चाहिँ के छ?
अब यस्तो कुरा छ, उहाँहरूले चाहिँ सायद त्यहाँ प्रभावमा पारेर अथवा उहाँहरूले आफ्नो मनोमानी ढङ्गले अथवा केही व्यक्ति, सीमित व्यक्तिहरूलाई राखेर उहाँहरूले त्यो गर्नुहुन्छ होला होइन,
त्यसलाई मान्नुहुन्छ तपाईँहरू?
तर हामी चाहिँ मान्दैनौँ।
हामीले स्वीकार्य छैन।
किनभने अब हामी एउटा चाहिँ पीडित पक्ष यहीँ हुनुहुन्छ होइन, जो सुनिता थामीको चाहिँ आफन्तजन छिमेकी यहीँ हुनुहुन्छ, त्यहाँ ठुला ठुला मान्छे चाहिँ बसेर चाहिँ खासाखुसु गरेर काने खुसी गरेर चाहिँ मिलायो भने अनि त्यहाँ चाहिँ एउटा चाहिँ पीडितलाई चाहिँ न्याय दिनुपर्ने ठाउँमा त्यसरी मिलायो भने त हामीले कुन आधारमा मान्ने? के उहाँहरूले चाहिँ प्रष्ट भन्नु पर्यो, जनता सामु भन्नु पर्यो, यो यो कारणले मृत्यु भयो, यसरी भयो, त्यो सुरुवातदेखि इन्डिङसम्मको सबै कुराहरू चाहिँ उहाँहरूले बेली विस्तार लगाएर चाहिँ बताउनु पर्यो, हामीलाई चाहिँ आश्वस्त पार्नु पर्यो, हामीलाई चित्त बुझ्दो बनाउनु पर्यो यो कुरो।
उहाँहरू चाहिँ भित्र सहमति गर्ने, तपाईँहरू चाहिँ त्यो चित्त नबुझ्ने भयो भने के हुन्छ?
उहाँहरूले चित्त बुझ्ने काम गर्नु भएन भने त हामी त अवश्य लड्छौँ, हामी अगाडि बढ्छौँ।
प्रत्यक्ष रूपमा देखेको घटनास्थलको त्यो कुराहरू
फेरि तपाईँहरू लड्नुहुन्छ, तपाईँहरूलाई फेरि हिजोको जस्तो फेरि हिरासतमा राख्नु होला, अनि फेरि के हुन्छ? फेरि तपाईँहरूलाई निकाल्दै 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 फेरि तपाईँहरूलाई निकाल्दै दिन जाने भयो, फेरि के हुन्छ?
होइन होइन, ठिक छ, उहाँहरूले चाहिँ एउटा सुनिता थामीले न्याय पाउँछ भने त्यो हिरासतमा बस्न तयार छौँ। कति वर्ष बस्नुपर्छ? न्याय माग्दाखेरि चाहिँ हिरासतमा राख्छ, जेलमा राख्छ भने हामी बस्न तयार छौँ। ल,
एउटाले हत्या गरेर एउटा बस्नु पऱ्यो भने बस्न तयार छ नि, त्यसमा त अरू पनि पक्ष छन् नि।
हामी लड्न तयार छौँ। मुक्ति, आफ्नो मुक्तिको लागि लड्नुपर्छ, जेल बस्नुपर्छ, केही फरक पर्दैन। जेल बस्दैमा केही हुनेवाला छैन। हिजो नेल्सन मण्डेलालाई अफ्रिकामा चाहिँ 27 वर्ष जेल बिताएको आफ्नो समुदायको मुक्तिको लागि।
भनेपछि उहाँको शान्तिका लागि, आत्माको शान्तिका लागि तपाईँहरू लड्नुहुन्छ, न्याय नपाउन्जेल।
हामी।